बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन हामी एउटा महत्त्वपूर्ण र गहिरो विषयमा कुरा गर्नेछौँ। राति सुत्न अघि हामीले गर्नु नहुने पाँचवटा गल्तीहरू जसद्वारा परमेश्वरको आशिष हाम्रो जीवनमा आउनबाट रोकिन्छ। साथीहरू, रात दिनको सबैभन्दा शान्त र सुन्दर समय हो। बाहिरी संसारको होल्ला कोलाहलपूर्ण वातावरणबाट तपाईँ शान्तिभित्र छिर्दै गर्नुभएको हुन्छ। मानिसहरू निदाउँछन्, तपाईँको कोठा अँधेरो गहिराईमा डुब्न थाल्छ। तर बाइबलले हामीलाई स्पष्टसँग सिकाउँछ कि रात केवल शरीरको विश्राम गर्ने समय मात्रै होइन, यो आत्मा जागृत हुने र मनमा तपाईँले एउटा दिनभरि जिउँदै गरेको परिस्थितिहरूलाई मनन गर्ने समय पनि हो। त्यो यो समय हो जब तपाईँले आफ्नो जीवनमा दिनभरि तपाईँले घटेका घटनाहरूलाई फेरि खेलाउन थाल्नुहुन्छ। यो बेला तपाईँका विचारहरू नै ऐना जस्तै सफा हुन्छन्। तपाईँको आत्मा परमेश्वरको पवित्र उपस्थितिमा पूर्ण रूपले खुल्न सक्ने हुन्छ। तर विडम्बना के छ भने मेरो प्रिय मित्र, यही संवेदनशील समयमा नि धेरैजना मानिसहरू चाहिँ अन्जानमा ठुला ठुला गल्तीहरू गर्छन्, जसले बिस्तारै बिस्तारै उनीहरूको जीवनमा आउँदै गरेको परमेश्वरको त्यो दिव्य आशिषको प्रवाहलाई नि रोकिदिने काम गर्छ। किनभने बाइबलमा तपाईँ भजन सङ्ग्रह 4 अध्यायको 4 जानुभयो भने यसरी लेखेको छ, म हजुरको निम्ति पढ्छु। रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफआफ्नो हृदयलाई तलास गर र शान्त रहौ भनिकन लेखेको छ। हेर्नुहोस् त, ध्यान दिनुहोस् त, सुत्नु अघि नि तपाईँको मन कस्तो छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। यदि सुत्नु अघि तपाईँको हृदय अशान्त छ, कसैप्रति रिस र पाप लुकेको छ भने नि बुझ्नुहोस्, यो साधारण विचार मात्र होइन, त्यो आत्मिकी बिउ हो। र याद राख्नुहोस्, रातमा तपाईँको मन माटोमा रोपिएको बिउले बिहान अवश्य नै फल दिन्छ। आज हामी पवित्र बाइबलको गहिराईमा एउटा सत्यतालाई हामी सुन्नेछौँ, सत्यता आधारित भएर हामी जानेछौँ र तपाईँले सुत्नु अघि गरिने पाँचवटा गल्तीहरूको बारेमा तपाईँले बुझ्नुपर्ने हुन्छ। जब तपाईँ यो कुरालाई बुझ्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको सेवकाईलाई पनि वृद्धि गर्न अथवा रोक्नलाई दुवै कुरामा यसले काम गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, अझै पाँचैवटा गल्तीहरू यस्ता छन् जुन धेरैजना विश्वासीहरूले अन्जानमा गरिरहेका छन्। त्यसैले उनीहरूको आत्मिकी शक्ति नै बिस्तारै बिस्तारै खस्किँदै गएको छ अथवा प्रभुबाट पाउँदै गरेका वरदानहरू उनीहरूको जीवनबाट हराएर गएको छ भन्न हामी सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो गल्ती चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा, जो राति सुत्नुभन्दा अगाडि गर्न नहुने कुरा, गनगन र गुनासो गरेर दिनको अन्त्य कहिले पनि नगर्नुहोस् मेरो प्रिय मित्र। दिनभरि तपाईँको के भयो कसो भयो म जान्दिनँ, तर जब तपाईँ रातमा सुत्नको लागि ओछ्यानमा जानुहुन्छ नि, त्यो घडी गनगन नगर्नुहोस्, यसो भयो त्यसो भयो, यो मिलेन त्यो मिलेन होइन। तपाईँ ओछ्यानमा पल्टेर भन्नुहोस्, आजको दिन एकदमै खराब भयो, किन मलाई सधैँ नराम्रो मात्रै हुन्छ, कसैले मेरो कदर गर्दैन, मेरो जीवन किन सधैँ नराम्रै मात्रै भइरहन्छ भन्नेतिर नजानुहोस्। तर तपाईँले एउटा कुरालाई ध्यान दिनुहोस्, तपाईँले कसैलाई पनि सराप्नु हुँदैन है, कसैसँग ठुलो झगडा गर्नु पनि छैन, तर तपाईँको गुनासो, तपाईँको जीवनमा भएका जति पनि एउटा घातपूर्ण गल्तीहरू छन् ती सबै विश्वासीहरूले हरेक दिन त गर्छन्। तर बाइबलमा तपाईँले याद गर्नुपर्ने कुरा, तपाईँले रातको घडीमा नै ती कुरालाई सम्झेर ती कुरालाई घोषणा गरेर गर्ने होइन। प्रभुलाई तपाईँले भन्ने हो, प्रभु यो रातको समयमा प्रभु म मेरो जीवन तपाईँमा अर्पण गर्छु। दिनभरि मेरो जीवनमा धेरैवटा परिस्थिति भयो होला, कति मानिससँग म बिराएँ, कति मानिससँग झगडा गरेँ, कति मानिससँग ठुलो आवाजमा बोलेँ होला, प्रभु मलाई क्षमा गर्नुहोस्। तपाईँले आफ्नो दिनचर्यालाई रातको समयमा मनन गर्नुहोस्। एउटा अँध्यारो कोठामा बस्नुभएको छ, तपाईँको आँखा बन्द छ होला, तर जब तपाईँ त्यो विचारहरू तपाईँ सम्झिन थाल्नुहुन्छ नि, त्यसले तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदल्न थाल्छ मेरो प्रिय मित्र। गन्तीको पुस्तक 14 अध्यायमा इस्राएलीहरूले के गरे भन्ने कुरालाई तपाईँले हेर्नुहुन्छ भने उनीहरूले खुल्ला युद्ध गरेनन्, केवल गुनासो गरे र त्यो गुनासोले नि उनीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको सुन्दर देश कनानसम्म जानबाट उनीहरूलाई रोक्यो। हेर्नुहोस् है त, त्यो उनीहरूले जति गनगन गर्यो कनान त्यति टाढा भयो, उनीहरूले जति गनगन गर्यो कनान त्यति नै धेरै टाढा भयो। तपाईँलाई थाहा छ नि, 40 दिनको कनानको यात्रा 40 वर्ष लागेको छ। के कारण भन्नुहोस् त? गनगनको कारणले गर्दा। जब तपाईँ गुनासो तपाईँलाई लाग्दै गर्दा तपाईँलाई सरल कुरा जस्तो लाग्छ, यो सबैले गर्छन् म पनि गर्दा के हुन्छ र भन्ने जस्तो लाग्छ, तर तपाईँको जीवनमा यो चाहिँ सबैभन्दा मुख्य एउटा पापको रूपमा बस्न सक्छ, तपाईँको निम्ति बन्धन बन्न सक्छ। हे प्रभु, आज तपाईँले मलाई दिनुभएको कुरा मेरो लागि पर्याप्त छ, तपाईँले मलाई दिनुभएका आशिष मेरो लागि साह्रै नै आनन्दित छु प्रभु, म तपाईँलाई धन्यवाद दिनु भन्नुपर्ने ठाउँमा हामी के भन्छौँ? प्रभु तपाईँले मलाई आशिष दिनु भएन, प्रभु तपाईँले मेरो यो कुरा पुरा गर्नु भएन, प्रभु तपाईँले मेरो यस्तो बनाउनु भएन, प्रभु तपाईँले मलाई यसो हुन दिनु भएन, अथवा आमा बुवासँग यस्तो भएन त्यस्तो भएन। यी विभिन्न प्रकारको कुराहरू तपाईँ गरिरहनुहुन्छ। सधैँ सम्झनुहोस्, जहाँ धन्यवाद दिएर सक्नुपर्ने कुरा थियो, जब तपाईँ धन्यवाद दिनुहुन्थ्यो भने आशिषको प्रभाव बढेर आउँथ्यो, तर तपाईँले के गर्नुभएको छ? गनगन गरेको कारणले आशिषको प्रभाव स्वात्तै घटेको छ। आशिष सधैँ धन्यवादले भरिएर जान्छ मेरो प्रिय मित्र। कृतज्ञता हृदयमा चाहिँ फल फल्छ भनेर बाइबलले भन्छ, तर गुनासोले भरिएको हृदयमा नै कहिले पनि आशिष आउँदैन। उदाहरणको लागि भन्नुहोस् न, तपाईँले कसैलाई केही दिनुभयो अनि त्यो व्यक्तिले तपाईँलाई चाहिँ के भन्छ, यो अलि सानो भयो, यो अलि मिलेन, यो रातो हुनुपर्ने थियो कालो भयो, सेतो हुनुपर्ने थियो पहेँलो भयो भन्यो भने के हुन्छ? तपाईँ अर्कोचोटि उसलाई दिनुहुन्छ? दिनुहुन्न नि त, होइन? रोकिन्छ नि, तपाईँको हृदय नै बन्द हुन्छ है। मैले दिएमा धन्यवादी हुनुपर्ने थियो, के गर्दैछ? गुनासो गर्दैछ भने जस्तो हुन्छ नि। त्यसकारण धेरैजना विश्वासीहरूको जीवनमा नि रातको समय यसरी नै बित्छ। प्रभुले तपाईँलाई दिनभरि धेरै कुरा दिनुभयो, तपाईँले कहिले सोध्नुभयो आज तपाईँ रातमा पल्टिँदै हुनुहुन्छ भने आजको दिउँसो तपाईँको एक्सिडेन्ट भएको भए तपाईँ के हुन्थ्यो होला? आज हस्पिटलमा कतिजना मानिसहरू आजकै दिनमा मरेर गए, उनीहरू मरेर जाँदै गर्दा तपाईँ मरेको भए के हुन्थ्यो होला? त हामी कहिले पनि यो कुरालाई सम्झिँदैनौँ। म सास फेर्दैछु, म मेरो परिवारसँग फेरि पनि भेट्दैछु, म फेरि पनि यसरी शान्त र आशिषमय वातावरणमा जिउँदैछु भने हामी प्रभुप्रति कहिले धन्यवादी हुँदैनौँ। हामी जहिले पनि के हुन्छौँ, यो भएन, त्यो भएन, यसो भएन, त्यसो भएन। अनि यसले चाहिँ तपाईँको जीवनमा आशिषलाई रोक्ने काम गर्छ। जसरी गन्ती 14 अध्यायमा इस्राएलीहरूको आशिष रोकियो र उनीहरूले इजरायल देशभित्र, कनान देशभित्र, प्रतिज्ञाको देशभित्र जानलाई उनीहरू जाने मौकै पाएनन्। त्यसै गरी तपाईँको जीवनमा पनि आशिष रोक्न सक्छ। त्यसैले आज रातिदेखि चाहिँ दृढ सङ्कल्प गर्नुहोस्, सुत्नु अघि कुनै पनि कुराको गुनासो नगर्नुहोस्। दिन जतिसुकै कठिन वा सानो किन नहोस् मेरो प्रिय मित्र, प्रभुलाई भन्नुहोस्, प्रभु आजको दिनको लागि म तपाईँलाई धन्यवाद दिन्छु। आज मैले जे पाएँ त्यो मेरो लागि सबैभन्दा ठुलो आशिष हो, किनभने जहाँ कृतज्ञता छ त्यहाँ अर्को नयाँ आशिषहरू जन्मिन्छ भनेर बाइबलले भन्छ, तर जहाँ गुनासो छ नि त्यहाँ भएको आशिष पनि रोकिन्छ भनेर बाइबलले भन्छ। आजको दिन तपाईँसँग म यो उत्साह बाँड्न चाहेँ, पहिलो गल्ती गनगन होइन, गुनासो होइन, धन्यवाद दिन थाल्नुहोस्। दोस्रो कुरा चाहिँ नकारात्मक शब्दहरू बोलेर डरको छायामा सुत्न छोडिदिनुहोस् मेरो प्रिय मित्र। आज धेरैजना मित्रहरूले दिनभरिको काम र थकानपछि जब तपाईँ ओछ्यानमा बसेर आफ्नो मुखलाई भन्नुहुन्छ नि, तपाईँले आफूले गर्नुभएको कुरालाई, धत आजको मेरो काम असफल भयो, भोलि के होला, मेरो घरमा समस्या छ, समस्या एकदमै पहाड जस्तै भएको छ, म ऋणको बोझले थिचिएको छु, अब म के गर्ने होला, म कसरी जिउने होला भन्ने कुरा तपाईँ जेदै हुनुहुन्छ। ध्यान दिनुहोस् मेरो प्रिय मित्र, यी केवल शब्द वा सामान्य विचार होइनन्, यी तपाईँको भविष्यको बारेमा गरिएको नकारात्मक घोषणा हो मेरो प्रिय मित्र। जब तपाईँ यस्तो घोषणा गर्नुहुन्छ भने के घोषणाले तपाईँको जीवनमा आशिष ल्याउँछ होला? के यो घोषणाले तपाईँको जीवनमा समृद्धि ल्याउँछ होला? ल्याउँदैन मेरो प्रिय मित्र। तपाईँले जे कुरा गर्नु नहुने थियो तपाईँले त्यही कुरा गर्नुभएको छ। तपाईँले यो रातको घडीमा नि तपाईँको ऋण, तपाईँको बोझ, तपाईँको समस्या, तपाईँको दुर्बलता त्यसलाई सम्झेर तपाईँले आफूलाई कोस्ने होइन मेरो प्रिय मित्र। तपाईँले त आफ्नो परमेश्वरलाई सम्झेर, तपाईँले त आफ्नो परमेश्वरलाई पुकारा गरेर परमप्रभुसँग तपाईँको सम्बन्धलाई मिलाउनु पर्ने हो। बाइबलमा गएर तपाईँले हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदलाई गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ भनेर लेखेको छ। अनि यो त महत्त्वपूर्ण कुरा हो नि। हेर्नुहोस् त, अब यो मैले बोलेको होइन, कुनै अगमवक्ताले अथवा कुनै पास्टरले बोलेको कुरा होइन, यो त परमेश्वरको वचनमा लेखेको को नि। हितोपदेश 18 को 21 पदले भन्छ कि जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ, जसले त्यसलाई प्रेम गर्छ त्यसले के गर्छ, त्यसको फल खान्छ। अब तपाईँ के गर्नुहुन्छ? तपाईँ आफ्नो लागि नकारात्मक बोल्दै हुनुहुन्छ, मेरो यो बिग्रियो, मेरो त्यो बिग्रियो, अब भोलि पनि त्यस्तै हुन्छ होला, पर्सि पनि त्यस्तै हुन्छ होला, निकोर्सी नै त्यस्तै हुन्छ होला। यसले के गर्छ? तपाईँको आशिषलाई रोक्ने काम गर्छ, आशिषलाई नि श्रापमा परिवर्तन गर्ने काम गर्छ। त्यसकारण अब आफै सोच्नुहोस् मेरो प्रिय मित्र, तपाईँ दिनभरि तपाईँ प्रार्थना गर्नुहुन्छ, हे प्रभु मेरो जीवनमा प्रशस्त आशिषहरू पठाउनुहोस्, तर रातमा आफ्नै मुखले भन्नुहुन्छ, म मेरो जीवनमा केही पनि राम्रो गर्न सकिनँ, मैले मेरो जीवनमा जे पनि गरेँ म सबै ठाउँमा बिग्रिएँ, मेरो सबै कुरा भत्कियो, मेरो छोराछोरी पनि बिग्रिन्छ, मेरो परिवार नि भत्किन्छ। तपाईँ यसरी घोषणा गर्नुहुन्छ भने नि रातको समयमा तपाईँको अचेत मनमा तपाईँ जे कुरालाई ग्रहण गर्दै हुनुहुन्छ नि, भोलि बिहान तपाईँको सचेत मनले पनि तपाईँको जीवनमा त्यही काम गर्छ। त्यसकारण सुत्नु अघि तपाईँले जे बोल्नुहुन्छ त्यसलाई सोच्नुहोस्, त्यो तपाईँको आत्माको निम्ति एउटा बिउ हो, एउटा कडा बिउ हो। त्यो भोलि बिहान उम्रिन्छ, बिहान तपाईँको जीवन त्यस्तै हुन्छ, बिहान तपाईँको परिस्थितिहरू त्यस्तै बन्छ र तपाईँको के भन्छ भविष्य पनि त्यस्तै बन्न जान्छ। तर यदि तपाईँ डर चिन्तामा सुत्नुहुन्छ भने नि तपाईँ वास्तवमा नै तपाईँभित्र डरलाई हुर्काइरहनु भएको हुन्छ।
तपाईँ निराशामा सुत्नुहुन्छ भने तपाईँ निराशामा चाहिँ एकदम बलियो बनिरहनु भएको हुन्छ। यसरी तपाईँको विश्वास कमजोर हुँदै जान्छ, परमेश्वरसँगको सम्बन्ध कमजोर हुँदै जान्छ अनि यसले तपाईँलाई कहिले पनि प्रभुको राज्यमा एउटा अगाडि बढ्न दिँदैन अथवा तपाईँलाई एउटा प्रबल सामर्थ्य, एउटा शक्तिशाली भएर जिउनलाई तपाईँलाई कहिले पनि दिँदैन। तपाईँलाई के हुन्छ, अब हुँदैन, अब बिग्रियो, अब नासियो, अब भत्कियो, अब लड्यो, अब सिद्धियो भन्नेतिर मात्रै तपाईँको जान्छ। तर बाइबलमा याकुबको पुस्तक 1 अध्याय जसको 6 र 7 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै समुद्रका छालहरू समान हुनेछन्। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। हेर्नुहोस् त मेरो प्रिय मित्र, आमेन भन्न नि डरलाग्दो छ नि, होइन? किनभने प्रभुको वचनले भनेको छ, जसले शङ्का गर्छ, जसले अविश्वास गर्छ नि, त्यसले केही पनि पाउँदैन। त्यसकारण मेरो प्रिय मित्र, आज म तपाईँहरूसँग एउटै कुरा बोल्न चाहन्छु, धेरै शब्द नबोल्नुहोस्, प्रभुलाई प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले दिनुभएको कुराको लागि धन्यवाद दिन्छु, तपाईँले मलाई यो रात दिनुभएको छ, दिनभरि तपाईँले मलाई आशिष गर्नुभयो, मेरो जीवनमा तपाईँले गर्नुभएको हिजोभन्दा आज राम्रो गर्नुभएको छ, आजभन्दा भोलि राम्रो गर्नुहुनेछ, मलाई तपाईँले आशिष गर्नुभएको छ, मेरो छोराछोरीलाई तपाईँले आशिष गर्नुहुनेछ। तपाईँको मुखले नि डर बोल्न छोडिदिनुहोस्, तपाईँको मुखले नि निराशा बोल्न छोडिदिनुहोस्, तपाईँको मुखले नि एउटा अन्धकारपूर्ण शक्तिहरूलाई बोल्न छोडिदिनुहोस्, तपाईँ विश्वास बोल्न सुरु गर्नुहोस्। आजैदेखि तपाईँ परिवर्तन हुनुहोस्, अब डर होइन, विश्वासका शब्दहरू बोल्नुहोस्, समस्या होइन, परमेश्वरको प्रतिज्ञा र महिमा गरेका कुराहरू बोल्न थाल्नुहोस्, सुन्नलाई अगाडि बढ्नुहोस्। हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनेर प्रभुले बोल्नुभएको छ नि, त्यो वचनलाई तपाईँले स्वीकार गर्नुहोस् अनि भन्नुहोस्, प्रभु म थाकेको छु, म दुर्बल भएको छु, म आज तपाईँमा आउँछु, म तपाईँमा विश्राम लिन्छु। यो साँझ नै मेरो प्रिय मित्र तपाईँ विश्राम लिने समय, यो समय तपाईँले आफ्नो यो साँझ नै तपाईँको जीवन परमेश्वरलाई अर्पण गर्ने समय, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई लिनुहोस्। किनभने रात तपाईँ जे बोल्नुहुन्छ त्यसले तपाईँको भोलिको बिहानलाई निर्माण गर्छ। त्यसैले श्राप होइन, आशिष लिएर सुत्नुहोस्, आशिष बोलेर सुत्नुहोस्। भोलिको बिहान तपाईँको जीवनमा त्यही नै उत्पत्ति हुनेछ, त्यही नै आशिष आउनेछ। तेस्रो गल्ती, जब हामी सुत्नुभन्दा अगाडि नि रिस, मनमुटाव, तितोपन लिएर सुत्दछौँ भने नि त्यसले तपाईँको जीवनलाई अस्तव्यस्त बनाइदिन्छ, पूर्ण रूपमा ध्वस्त बनाइदिन्छ। यो गल्ती धेरैजना व्यक्तिहरूले सरल रूपमा गरिरहेका हुन्छन्, त्यसले आत्मिक रूपमा गहिरो परिणाम ल्याएको हुन्छ। दिनभरि धेरै कुराहरू हुन्छ, कसैले तपाईँलाई नराम्रो भन्यो होला, कसैले तपाईँको अपमान गर्यो होला, कसैले तपाईँको मेहनतको कदर गरेन होला, कसैले तपाईँको कोमल हृदयलाई के भन्छ छुरीले घोचे जस्तै घोचेको घोचेको गरेर चोट पुर्यायो होला। बाहिर तपाईँले केही भन्न सक्नु भएन, तर जब तपाईँ भित्र ओछ्यानमा आउनुभयो तपाईँले ती अपमानहरूलाई सम्झिनु भयो होला। रातमा जब तपाईँ सुत्न जानुहुन्छ शरीर एकदमै शान्त हुन्छ, तर तपाईँको मनभित्र एक प्रकारको द्वन्द्व चलिरहेको हुन्छ, होइन? अहिले संसारको मिसाइल छ नि, मिसाइल हानेको जस्तै गरी तपाईँको मनभित्र त्यो पड्किरहेको हुन्छ, ती नै तपाईँको अनुहारमा आउँछ। त्यो तितो कुरा, त्यो बार बार तपाईँलाई अवहेलना गरेका कुराहरू तपाईँको जीवनमा आउँछ। अनि त्यो कुरालाई तपाईँले नि त्यसलाई चाहिँ तपाईँले के भन्छ आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ। अनि त्यसलाई तपाईँले भन्नुहुन्छ, मलाई यसले यसो गर्यो, त्यसले मलाई यसो गर्यो, म पनि त्यसलाई त्यसो गर्छु। तपाईँलाई थाहा छ यो आत्मिक गल्तीको एउटा सुरुवाती क्षण हो। जब तपाईँ यस्तो गल्तीमा जानुहुन्छ, यो बाटो भएर जानुहुन्छ नि, यसले तपाईँको शरीरको जीवन मात्र होइन, तपाईँको आत्मिक जीवन नै पूर्ण रूपमा ध्वस्त तुल्याइदिन्छ। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ एफिसीको पुस्तक 4 अध्यायको 26 पदमा यसरी लेखेको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेर लेखेको छ। मेन महत्त्वपूर्ण कुरा हेर्नुहोस् त, यो वचन हामीले सबैले सुनेको नि त होइन। सूर्य अस्ताउनु अघि भन्ने शब्द के भन्छ हेर्नुहोस् त, रात हुनुभन्दा अघि नै तिम्रो रिस मर्नुपर्छ, तिम्रो हृदय शुद्ध हुनुपर्छ। रिस मर्नुको अर्थ त्यही हो नि, तितोपन नराख, रिस नराख, घमण्ड नराख, क्रोध नराख, अरूको विषयमा केही पनि नबोल। किन यो? यसले तपाईँको आत्मिक जीवनलाई प्रभुसँग जोड्ने काम गर्छ। नत्र भने जब तपाईँ रिसमा बोल राख्नुहुन्छ, हृदयमा तितोपन राख्नुहुन्छ, तपाईँसँग शैतानले काम गर्ने मौका पाउँछ। तपाईँको साथमा शैतान तपाईँसँगै सुतेको हुन्छ अनि उसले तपाईँलाई नकारात्मक बोलिरहन्छ, म भोलि त्यसलाई त्यसो भन्छु, भोलि म त्यसलाई त्यसो गर्छु, भोलि त्यसको पनि म यसरी बिगारिदिन्छु, म त्यसलाई त्यसरी बिगारिदिन्छु। तपाईँको जीवनमा त्यस्तै कुराहरू आगुवाई गर्नुहुन्छ। अनि यो पनि एउटा शैतानको एउटा शक्तिशाली हतियार हो मेरो प्रिय मित्र। त्यसकारण नि सुत्नु जानु अगाडि तपाईँले आफूसँग भएका रिस, क्रोध, डाहा, लडाइँका, तितोपनका कुरा सबै कुरा प्रभुको हातमा राखिदिनुहोस्। जब तपाईँ मर्कुसको पुस्तक 11 अध्यायको 25 पदमा पढ्नुहुन्छ नि, यहाँ लेखेको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरूलाई क्षमा गरिदिउन् भनेर लेखेको छ। भन्नुको अर्थ नि सुत्न जानुभन्दा अगाडि नि तपाईँको मनमा जे छ तपाईँले त्यो कहाँ परमेश्वरकोमा राखिदिनु पर्यो। मेरा प्रिय मित्रहरू, क्षमा र प्रार्थना जब तपाईँ अलगाउनुहुन्छ भने नि यसले तपाईँको जीवनमा कहिले पनि काम गर्न सक्दैन। यदि हृदयमा क्षमा छैन भने नि तपाईँको प्रार्थना सधैँ अधुरो हुन्छ। बोल्न त बोल्नुहुन्छ, भन्न त भन्नुहुन्छ, तर त्यसले फल कहिले पनि ल्याउँदैन। मुखले शब्द बोल्न सक्नुहुन्छ, हृदयको ढोका चाहिँ बन्द भइरहेको हुन्छ। सम्झनुहोस्, जब हृदयमा ढोका बन्द छ भने आशिष कहाँबाट छिर्ने? तपाईँको जीवनमा समृद्धि कहाँबाट आउने? तपाईँको आशिषको ढोका नि बन्द हुन्छ, तपाईँको जीवनभित्र आशिष पस्न सक्दैन। तपाईँले सोच्नु भएको होला, मेरो प्रार्थनाको जवाब वर्षौँदेखि किन आएन? सायद कसैप्रति रिस र एउटा कटुता, मनमा एउटा तितोपनको कारणले पो हो कि हैन। तपाईँले याद गर्नुपर्छ, परमेश्वरको बीचमा परमेश्वरसँग तपाईँको सम्बन्ध एकदमै ठिक छ होला, तर तपाईँको दाजुभाइसँग, तपाईँका छिमेकीसँग तपाईँको सम्बन्ध ठिक छैन भने नि तपाईँ र परमेश्वर बीच एउटा पर्खाल बन्छ। रिस एउटा बिउ हो। यदि तपाईँले त्यसलाई रातभरि हृदयमा राख्नुभयो भने नि बिहान त्यो उम्रिन्छ, जरा हाल्छ, त्यसले फल फलाउँछ। के फल फलाउँछ? त्यसले तितोपन बढाउँछ, त्यसले मृत्यु ल्याउँछ भनेर भन्छ। त्यसैले मेरो प्रिय मित्र, बिस्तारै तपाईँको आत्मिक जीवन घट्दै जान सक्छ है। तपाईँको प्रार्थनामा रुचि हराउन सक्छ है। तपाईँलाई सही निर्णय होइन, तपाईँलाई गलत निर्णयतिर जान मन लाग्छ होला है। किनभने परमेश्वरको राज्यमा नि हृदयबाट सुरु हुन्छ। तपाईँको हृदय खराब छ भने नि परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा गर्न तपाईँलाई गाह्रो पर्छ। त्यसकारण जब तपाईँको हृदय सफा हुन्छ नि, तपाईँको जीवन सफा हुन्छ। तर तपाईँको हृदय खराब भयो भने तपाईँको जीवनै खराब हुन्छ। त्यसैले आजै निर्णय गर्नुहोस् मेरो प्रिय मित्र, कहिले रिस नलिनुहोस्। सुत्नु अघि प्रभुलाई भन्नुहोस्, प्रभु आज मलाई चोट पुर्याउने सबैलाई म हृदयदेखि नै क्षमा दिन्छु। अब मेरो हृदय कुनै बोझ छैन, म प्रभु तपाईँलाई धन्यवाद दिन्छु। ती व्यक्तिहरूलाई पनि तपाईँले आशिष गर्नुहोस्। किनभने हृदय जब हलुका र सफा हुन्छ नि मेरो प्रिय मित्र, तपाईँको प्रार्थना शक्तिशाली हुन्छ, तपाईँको प्रार्थना स्वर्गसम्म पुग्छ, तपाईँको जीवनमा पनि आशिष ल्याउन थाल्छ। त्यसकारण तपाईँले पनि आफ्नो जीवनमा रिस होइन तर क्षमाको कुरालाई सुरु गर्नुहोस्। राति सुत्नुभन्दा अगाडि सबैलाई क्षमा दिएर सुत्नुहोस्। चौथो गल्ती, सुत्न अघि आत्मिक र मानसिक चाहिँ अशान्त नहुनुहोस्। मानसिक रूपमा तपाईँले अशान्त नहुनुहोस्। अनि तपाईँ चाहिँ के गर्नु पर्यो त भन्दा, जब तपाईँहरू धेरैपल्ट हामी विभिन्न कुराहरू गर्छौँ, तपाईँको आफ्नै गरेका ठुला पापहरू, जस्तै तपाईँले आफ्नो जीवनमा गरेका गल्तीहरूलाई, तपाईँले आफ्नो जीवनमा भोगेका कुरा, तपाईँलाई कसैले धेरै प्रकारले चोट पुर्याएको छ होला, ती सबै कुरालाई जब तपाईँले सोच्नुहुन्छ नि, तपाईँको आत्मिक मन के हुन्छ नि, मन अशान्त हुन्छ हैन। तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँको जीवन चाहिँ एक प्रकारको अस्तव्यस्त भइरहेको हुन्छ। अनि यसले के गर्छ, तपाईँको आत्मालाई नै सुस्त बनाइदिन्छ, तपाईँको आत्मालाई संवेदनहीन बनाइदिन्छ। यो चाहिँ कस्तो प्रकारको हो त भन्दाखेरि, जब तपाईँ नकारात्मक कुरा सोचेर बस्नुहुन्छ, जब तपाईँको मन चाहिँ अशान्त भइरहन्छ नि, तपाईँको मनभित्र शान्ति छिर्नै सक्दैन। उदाहरणको लागि तपाईँलाई रिस उठिरहेको छ भने तपाईँको श्रीमती, तपाईँको छोराछोरी तपाईँसँग बोलोस् त के हुन्छ, तपाईँलाई झन् रिस उठ्छ नि, झर्को लाग्छ नि होइन। अनि तपाईँ त्यहाँ भडाङ भुडुङ भड्किन थाल्नुहुन्छ। यो के भएको? तपाईँले आफ्नो मनलाई नै अशान्त बनाउनु भएको छ। अशान्त ठाउँमा शान्ति कहिले पनि आउँदैन। त्यसकारण मेरो प्रिय मित्र, राति सुत्नुभन्दा अगाडि नै तपाईँले आफ्नो परमेश्वरमा आफ्नो जीवनलाई अर्पण गर्नुपर्छ। भजन सङ्ग्रह 46:10 तपाईँले बाइबल गएर हेर्नु भने लेख्छ, शान्त हो जान कि म परमेश्वर हुँ भनेर लेख्नु भएको छ। परमेश्वरले नै हामीलाई अशान्त हुन सिकाउनुहुन्न, शान्त हुनलाई सिकाउनुहुन्छ। तर हामी के गर्छौँ? शान्त हुनुको सट्टा नि संसारको व्याकुलताले मन भरिदिन्छौँ। यदि दिनभरि संसारका कुराहरू तपाईँले गर्नुभयो, ती सबै कुरालाई तपाईँले संसारको होल्लामा जिउनुभयो भनेदेखि अब रातको समय त परमेश्वरसँग जिउने समय हो नि, अब शान्ति हुनुपर्छ। तपाईँ शान्त भएन भने के हुन्छ? पवित्र आत्मा तपाईँ र मेरो बिचमा आउनुहुन्न, किनभने पवित्र आत्मा कोलाहलको बिचमा हुनुहुन्न। उहाँ त शान्त र गहिरो एउटा हुन्छ नि, एउटा शान्तिमा चाहिँ उहाँको उपस्थिति हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, आजैबाट तपाईँले एउटा सानो र महत्त्वपूर्ण निर्णय लिनु। सुत्नुभन्दा अगाडि 10 मिनट मोबाइलबाट टाढा बस्नुहोस्, पूर्ण रूपमा शान्त बस्नुहोस्, संसारको होल्लाबाट बन्द गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदय अब तपाईँको लागि छ, प्रभु मेरो हृदयमा तपाईँ आउनुहोस्, मलाई ममा बास गर्नुहोस्, मलाई शान्त बनाउनुहोस् अनि मेरो जीवनभित्र नै तपाईँको काम दिनुहोस्। जब तपाईँको हृदय शान्त हुन्छ नि, तपाईँले शान्तिका वचनहरूलाई ग्रहण गर्न सक्नुहुन्छ, शान्तिका परमेश्वरलाई आफ्नो जीवनमा तपाईँले के गर्नुहुन्छ, के भन्छ, निमन्त्रणा गर्न सक्नुहुन्छ। जब तपाईँको जीवनमा शान्ति छ भने नि तपाईँ शान्ति बोल्नुहुन्छ, शान्ति सुन्नुहुन्छ र शान्तिकै घोषणा गर्नुहुन्छ। तर जब तपाईँको जीवन अशान्त छ भने तपाईँ अशान्ति नै बोल्नुहुन्छ, अशान्त नै घोषणा गर्नुहुन्छ र तपाईँको जीवन अशान्ति नै हुन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो अनुरोध गर्न चाहे, सुत्नुभन्दा अगाडि नै तपाईँको अशान्त मनलाई परमेश्वरमा अर्पण गर्नुहोस्, उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ। पाँचौँ र अन्तिम कुरा चाहिँ चिन्ता लिएर सुत्नु चाहिँ परमेश्वरमा भरोसा गर्न छोड्नु भने जस्तै हो मेरो प्रिय मित्र। साथीहरू, धेरैजनाको जीवनमा एउटा गम्भीर एउटा यो समस्या छ। जब तपाईँ सुत्न जाँदै हुनुहुन्छ, तपाईँ चाहिँ मनमा चिन्ता लिइरहनु भएको छ भने एकदमै खतरनाक शत्रु हो मेरो प्रिय मित्र। यो नकारात्मक शब्द हुन सक्छ, यसले तपाईँको जीवनमा पूर्ण रूपमा हानि गर्छ है मेरो प्रिय मित्र। तर सबै सबैभन्दा ठुलो कुरा चाहिँ के हो, तपाईँले त्यो चिन्तालाई परमेश्वरमा राखिदिनु भयो भने तपाईँ विजयी हुनुहुन्छ। तपाईँले चिन्ता लिएर बस्नु भने के हो, मैले परमेश्वरमा भरोसा गर्न सकिनँ, होइन। अब डक्टर, तपाईँ हस्पिटल जानुभयो, डक्टरले औषधि दिनुभएको छ, अनि तपाईँ औषधिलाई चाहिँ साइडमा राख्नुहुन्छ, अनि यो रोग कसरी निको हुने होला, अब यसलाई के गर्ने होला भनेर तपाईँ सोच्नुहुन्छ नि, तपाईँले डक्टरमा विश्वास नगरेको हो नि त, होइन। त्यसै गरी नै तपाईँले नि परमेश्वरमा प्रार्थना गर्नुभयो र तपाईँ फेरि सुत्न जानुभएको छैन, अब ढुक्क भएर सुत्नुहोस्, प्रभुले लिनुहुन्छ, प्रभुले गर्नुहुन्छ, सबै कुरा प्रभुमा हातमा छोडिदिनुहोस्, किनभने यो सबैभन्दा महत्त्वपूर्ण कुरा यो घातक छ मेरो प्रिय मित्र। चिन्ता भनेको अब देख्दै गर्दा भविष्यको लागि योजना बनाएको जस्तो हुन्छ, किन म आफै पनि त्यो कुराबाट भएर जाँदै गरेको, मैले पनि त्यो कुरालाई महसुस गरेको, गर्दा त मैले चिन्ता गरे जस्तो लाग्दैन, अब तपाईँलाई पनि चिन्ता गरे जस्तो लाग्दैन, तर त्यसले तपाईँको रातलाई यति लमाइदिन्छ कि तपाईँ 10 बजी सुत्न लागेको 2 बजीसम्म निन्द्रै लाग्दैन, हैन। अब निन्द्रा नलागेपछि मनमा विभिन्न प्रकारका कुराहरू खेलिरहन्छ। जब विभिन्न प्रकारको खुला कुराहरू खेल्छ, के गर्छ त्यसले भन्नुहोस् त, तपाईँलाई प्रभुसँगको भरोसा भन्दा नि संसारका मानिसहरूसँग अब यो गर्न पर्ला, अब त्यो गर्न पर्ला, अब यसो गर्नु पर्ला, अब त्यसो गर्न पर्ला भनेर तपाईँको जीवन चाहिँ अगाडि बढेको बढै हुन्छ नि। यसले नि तपाईँलाई कहिले पनि प्रभुसँग जोड्दैन, तपाईँ सामर्थ्यमा जान सक्नुहुन्न। पहिलो पत्रुस 5:7 यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर लेखेको छ। हेर्नुहोस् त, यो महत्त्वपूर्ण कुरा हो नि। तपाईँको फिक्री परमेश्वरलाई सुम्पिदिनुहोस्, मेरो फिक्री परमेश्वरलाई सुम्पिदिउँ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। तर हामी के भन्छौँ, होइन म आफै गर्छु, मै गर्न सक्छु, मलाई आउँछ, है प्रभुले कहाँ गर्नु होला र अहिलेको कालमा पनि प्रभुबाट कहाँ यो कुरा हुन सक्छ र, हामी यस्तै कुरा हामी गर्छौँ। यो चाहिँ मूर्खता हो मेरो प्रिय। हामी आफूले आफूलाई मूर्ख बनाउँदैछौँ। हामीले मूर्ख विचारको कारणले गर्दा नि म मात्र होइन, हामीले हाम्रा पिँढीहरूलाई पनि यो श्राप फैलाउँदैछौँ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँले चिन्ता लिने होइन, प्रभुमा अर्पण गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुन्छ, किनभने यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण सुत्नुभन्दा अघि अब तपाईँले एउटा कुरा गर्न थाल्नुहोस्। तपाईँले भन्नुहोस्, अब यसो होला त्यसो होला, यो गर्ने त्यो गर्ने भन्दा नि तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा जे छ जसो छ म तपाईँको हातमा अर्पण गर्छु, म तपाईँमा विश्वास गर्छु, मलाई विश्वास छ तपाईँले मलाई कहिले पनि लड्न दिनुहुन्न, हार्न दिनुहुन्न, तपाईँले मलाई विजय तुल्याउनुहुन्छ। कसरी गर्नुहुन्छ मलाई थाहा छैन, तर मलाई यति भरोसा छ तपाईँ परमेश्वरले गर्नुहुन्छ। जसरी मिश्रको दासत्वबाट इस्राएलीहरूलाई छुटकारा गर्नुभयो, उनीहरूको बल र बुद्धिले होइन, त्यसरी नै मलाई यो चिन्ता फिक्री समस्याबाट उद्धार गर्नुहुन्छ। यो तपाईँको अनुग्रह र कृपा हो, यसमा म भरोसा गर्छु। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ, परमेश्वरले तपाईँलाई विजय दिन्छ। मान्छेले केही पनि गर्न सक्दैन, कुनै पनि मानिसले कसैको जीवनमा केही गर्न सक्दैन। तर जब तपाईँ र म परमेश्वरमा भरोसा गर्छौँ, उहाँले सबै कुरा गर्नुहुन्छ। बाइबलले यही नै बताएको छ, बाइबलको अनुग्रह र कृपा यही नै हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँको जीवनमा शान्तिलाई बोल्छु कि परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष गर्नुभएको होस्। अब तपाईँ के गर्ने, यी पाँचवटा गल्तीहरूलाई तपाईँ फेरि गर्नुहुन्छ कि यसलाई छोड्नुहुन्छ? किनभने यसलाई तपाईँले एकचोटि राम्रोसँग विचार गर्नुभयो भने यो तपाईँको जीवनमा तपाईँले गर्दै आएको हरेक दिन गरेको कुरा हो मेरो प्रिय मित्र। तपाईँले यो कुरालाई याद गर्नुहोस्। सुत्नुभन्दा अगाडि गनगनाउनु होइन, गुनासो गर्ने होइन, परमेश्वरमा अर्पण गरिदिनुहोस्। जब तपाईँ परमेश्वरमा अर्पण गर्नुहुन्छ, प्रभुले तपाईँलाई विजय दिनुहुन्छ। दोस्रो कुरा, सुत्न जानुभन्दा अगाडि नकारात्मक शब्द बोल्ने होइन, सकारात्मक कुराहरू बोल्न थाल्नुहोस्। नकारात्मक कुरालाई छोडिदिनुहोस्। प्रभु अब जे गर्नुहुन्छ तपाईँले असल गर्नुहुन्छ। तेस्रो कुरा, रिस र मनमुटाव र तितोपन लिएर तपाईँ कहिले पनि सुत्न नजानुहोस्। सबै कुरालाई प्रभुको हातमा राख्नुहोस्, क्षमा गर्नुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। चौथो कुरा, सुत्नु अघि नै आत्मिक रूपमा नै अशान्त कहिले पनि नबन्नुहोस्। आत्मिक र मानसिक दुवैलाई शान्त बनाउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवन म तपाईँमा अर्पण गर्छु, म आफ्नो आफूमा भरोसा गर्दिनँ। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँको जीवन, तपाईँको परिस्थितिलाई पूर्ण रूपमा नयाँ अनि शक्तिशाली बनाउँछ। अन्तिम कुरा, पाँचौँ कुरा चाहिँ चिन्ता लिएर सुत्नु भनेको चाहिँ परमेश्वरमाथि भरोसा नगर्नु हो भन्ने हो नि त, होइन? हामीले यो कुरालाई सिकेका छौँ। आज तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँलाई यी पाँचवटा विषयमध्ये के कुराले तपाईँको हृदयलाई छोएको छ कमेन्टमा लेख्नुहोला। तपाईँ कुन जीवन जिउँदै हुनुहुन्थ्यो कमेन्टमा लेख्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ, सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिषित गर्नेछ। मेरा प्रिय मित्रहरू, यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। परमेश्वरको उपस्थिति, उहाँको शान्ति र उहाँको अनुग्रहले तपाईँको जीवनलाई प्रशस्त गरिकन भर्नुभएको होस्। तपाईँको सबै परिस्थितिलाई परमेश्वरले आशिष गरिकन तपाईँलाई समृद्ध, शक्तिशाली र महिमित तुल्याउनु भएको होस्। म यही प्रार्थना तपाईँहरूको निम्ति गर्नेछु। परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँसँग छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको कारण तपाईँको जीवन बदलिनेछ र बदलाव ख्रीष्टको रगतबाट सम्भव छ अनि त्यो रगत प्रभुले तपाईँलाई दिनुभएको छ। त्यसकारण आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हाम्रो जीवनमा काम गर्नुहोस्, हामीलाई आशिष गर्नुहोस्। हामी हारेका छौँ, हामी लडेका छौँ, हामी दुर्बल छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले, तपाईँको सामर्थ्यले, तपाईँको शक्तिले हाम्रो जीवनमा काम गरी हामीलाई आशिष गर्नुहोस् र हाम्रो सबै दुर्बलताबाट तपाईँको नाउँको महिमा लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। प्रभु, आज हामी धेरै विश्वासले गर्दै गरेको सुत्नुभन्दा अगाडि गरिने पाँचवटा गल्तीहरूलाई जान्न दिनुभएको छ। त्यसलाई म आफैले पनि प्रयोग गर्न र वचन सुन्नुहुने सम्पूर्ण प्रभुका जनलाई नै प्रयोग गर्न तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस् र हामी सबैद्वारा तपाईँकै महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यतिका समय हामीसँग रहनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहे। अझै पनि हामीलाई प्रेम गर्नुहुने तपाईँका प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँहरूको साथ र सहयोगको कारण हामी यसरी वृद्धि हुँदैछौँ। प्रभुले हामीलाई आशिष गर्दै हुनुहुन्छ। यदि तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोले तपाईँलाई कसरी आशिष गर्दैछ ती कुरालाई कमेन्टमा लेखिदिनु भयो भने त्यसले मलाई र यो भिडियोलाई धेरै आशिष तुल्याउनेछ र धेरै मानिसहरूसँग पुग्नेछ। तपाईँको निम्ति एउटा सुसमाचार प्रचार गर्ने एउटा माध्यम बन्नेछ। जब तपाईँ यो भिडियो अरूलाई सेयर गर्नुहुन्छ, उहाँहरूले त्यसलाई सुन्नुहुनेछ र उहाँहरूको जीवनमा पनि प्रभुको आशिष आउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला। विशेष गरी बेथेल मण्डली, बेथेल सेवकाईको निम्ति तपाईँले गर्नुभएको सबै प्रार्थनाको लागि परमेश्वरलाई र हजुरहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनाको खाँचो छ। र साथै मैले अघिल्लो दिनहरूमा पनि तपाईँहरूसँग बाँड्दै आएको थिएँ, हामीले बेथेल चर्चबाट एउटा नानीहरूको बिचमा सानो एउटा ट्युसन क्लास जस्तो सुरु गर्ने योजना बनाइरहेका छौँ। त्यसको लागि तपाईँहरूको प्रार्थना र साथको हामी अपेक्षा गर्दछु। प्रार्थनामा याद गरिदिनु होला। र तपाईँहरू यो मिसनमा हुनुहुन्छ भने हामीसँग जोडिएर सेवकाई गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीसँग जोडिन सक्नुहुन्छ। र साथसाथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन फेरि पनि प्रार्थना गर्नेछौँ, परमेश्वरको राज्यमा जानेछौँ र हामी दुई मिलिकन परमेश्वरको आदर र महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।